नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
लकडाउनको निर्देशिका उल्लङ्घन गर्ने विरुद्ध कडा कारबाही गर्न पुलिसलाई मुख्यमन्त्रीको निर्देश। गाउँलाई उज्यालो दिन गएका युवक परे कोरोना र करेन्टको चपेटमा। स्वास्थ्यकर्मीहरूको अपमान गरेको आरोपमा युवक विरुद्ध उजुरी। लाल बजारमा तेर्स्याएको तगारो हटायो पुलिसले। रोङ्गेक जिपियुमा नयाँ मान्छेलाई खुट्टा टेक्न नदिने। नाम्ची बजार र वरपर प्रशासनले गर्यो सेनिटाइज। र 1 अगस्तदेखि विद्यार्थीहरूका लागि चिन्मय बाल विहार सुरु गरिने।
अब समाचार विस्तारमा। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किम पुलिसलाई लकडाउनको नियमको उल्लङ्घन गर्ने विरुद्ध कडा कारवाही गर्न निर्देश दिएका छन्। लकडाउनको सरकारी निर्देशिकाको ठाडो उल्लङ्घन गरिएकाले नै हाल राज्यमा कोरोना भाइरसको संक्रमण व्यापक रूपमा फैलिएको उनले बताएका छन्। आज 27 जुलाईको दिन सम्मान भवनमा आयोजित राज्य कार्यदलको बैठकलाई अध्यक्षता गर्दै मुख्यमन्त्रीले स्वास्थ्य निर्देशिकालाई अक्षरश कार्यान्वयनमा ल्याउन जरुरी रहेको विषयमाथि बल दिएका छन्। मुख्यमन्त्रीले राज्य प्रशासनलाई स्वास्थ्य विभागमा भएको मेन पावरको कमीलाई झट्टै सम्बोधन गरेर पूर्ण संसाधनयुक्त बनाउन निर्देश दिएका छन्। राज्यभरि नै मानव शक्ति र औषधिमा कुनै कमी आउनु नहुने उनले बताएका छन्। बैठकमा विभिन्न प्रस्तावहरू पनि ग्रहण गरिएको छ। विशेष गरी कोभिड-19 संक्रमित व्यक्तिको सम्पर्कमा आएका मानिसहरूले toll free state helpline number 104मा सम्पर्क गर्नुपर्ने कुरामा बल दिएको छ। मुख्यमन्त्रीले उक्त हेल्पलाइन नम्बरबारे प्रभावकारी ढङ्गमा प्रचार प्रसार गरिनुपर्ने बताइएको आइपिआर विभागद्वारा जारी एउटा सरकारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अन्ध्यारोमा बसेको गाउँलाई उज्यालो पार्ने जिम्मेवारी लिएर बिजुलीको पोलमा चढेका एकजना लाइनम्यानलाई करेन्टले फ्याँकेपछि उपचारको क्रममा उनी कोरोना संक्रमित रहेको पाइएको छ। घटना पश्चिम सिक्किमको टिम्बुरबुङको हो, जहाँबाट अगावै कोरोना संक्रमित मामिला आइसकेको छ। सिक्किम सरकारको ऊर्जा विभागमा एक फिल्ड स्टाफ रहेका ती ऊर्जावान युवक आइतबार बेलुकी 5:30 बजी बिजुली बनाउन पोलमा चढेका थिए। अचानक उनलाई करेन्टले फ्याँकिदियो। तत्कालै उनलाई सोरेङको स्वास्थ्य केन्द्रमा लगियो। प्राथमिक उपचारपछि उनलाई हिजै जोरथाङ सामुदायिक स्वास्थ्य केन्द्रमा लगियो। जोरथाङबाट फेरि उनलाई गान्तोकको मणिपाल अस्पतालमा ल्याएर भर्ना गरियो। त्यहाँ उनको ऱ्यापिड एन्टिजेन टेस्ट गरिँदा कोरोना पोजिटिभ भएको पुष्टि भएको हो। उनीसँग गएका अन्यको जाँचमा भने नेगेटिभ रिपोर्ट आयो। संक्रमित युवकलाई एसटीएनएम अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको छ। आइतबार ड्युटीमा रहेका समय दुर्घटनामा परेका युवकमा संक्रमण भेटिएपछि गम्भीर प्रश्न उठेको छ। उनी कुन पोजिटिभ व्यक्तिको सम्पर्कमा थिए? प्राथमिक सम्पर्कमा रहेकाहरूको खोजी गर्दा उनी कसरी छुटे? उनीसँगै अझ अरू पनि छुटेका त छैनन् भन्ने प्रश्नले अहिले सबैको मथिङ्गल घुमेको मात्र छैन, तर अगावै कन्टेनमेन्ट जोन घोषित भइसकेको ठाउँका मानिसहरूलाई थप चिन्तामा पारेको छ। कन्ट्याक्ट ट्रेसिङ गरिँदा प्राइमेरी र सेकेन्डरी कन्ट्याक्टमा रहेकाहरूले नाम नदिएकाले यस्तो समस्या उत्पन्न हुन सक्छ। अर्को गम्भीर विषय के पनि छ भने ऊर्जा विभागमा फिल्ड स्टाफ र कन्ट्रोल रुमका कर्मचारीमाझ उचित समन्वय नहुनाले धेरै ल्यान्डमाइनहरूले ज्यान गुमाएका खबरहरू बारम्बार आउने गरेको छ। ऊर्जा विभागले गाउँमा बिजुली सरबराह बहाल गर्न अघि तल्लो दर्जाका कर्मचारीको ज्यानमाथि लापरवाही अपनाउन हुँदैन भन्ने हेक्का नलिए भविष्यमा पनि यस्ता घटनाहरू दोहोरिरहनेछन्। यस दुर्घटनाले गाउँ सहरलाई उज्यालो दिने जिम्मेवारी बोकेको ऊर्जा विभागको यो अन्ध्यारो पाटोमा अवश्य चेतनाको उज्यालो पुर्याउनेछ भन्ने आशा गरिएको छ। फ्रन्टलाइन वरियरको रूपमा रहेका स्वास्थ्यकर्मीहरूमाथि अपमानजनक टिप्पणी गरेको आरोपमा सिङताम निवासी 41 वर्षीय सन्तोष प्रसाद नामक युवक विरुद्ध प्राथमिकी दर्ता भएको छ। आफ्नो ज्यान जोखिममा राखेर खटिरहेका स्वास्थ्यकर्मीहरूप्रति फेसबुकमा सन्तोषले अपमानजनक टिप्पणी गरेको आरोप छ। उनले सिङताम अस्पतालका डाक्टर र नर्सहरूको अपमान गरेको प्राथमिकीमा उल्लेख गरिएको छ। गान्तोकको लालबजारबाट एउटा कोरोना संक्रमित व्यक्ति भेटिएपछि बन्द अवस्थामा रहेका यहाँका दोकानहरू आज खोल्नको साटो स्थानीय र व्यापारीले उल्टा लालबजार पस्ने सडक नै थुनिदिए। बिहिबारदेखि स्थानीय र व्यापारीहरूले लालबजार बन्द राखेका थिए भने आजदेखि खोल्ने बाचाबन्धन भएको थियो। सिक्किम पुलिसले यसरी बाटो थुन्नु गैर कानुनी हो भन्दै स्थानीयलाई यस्तो नगर्न आग्रह गरेको छ। डीआईजी रेन्ज प्रवीण गुरुङले लालबजार पस्ने सडकमा लगाइएको ब्यारिकेड हटाइदिन आग्रह गरेका छन्।
आजै पुलिसले उक्त बेरिकेड हटाएको छ। पुलिसले यसरी आफ्नो क्षेत्रमा तगारो लगाउने काम नगरिदिन सर्वसाधारणलाई अपिल गरेको छ। आफ्नो गाउँ सुरक्षित बनाऊ भन्ने धारणा लिएर अब आफ्नो क्षेत्रलाई कोरोनाबाट टाढा राख्न जनता स्वयं जागेका छन्। गान्तोकका वरपरका क्षेत्रहरूमा पनि यो संक्रमण भेटिएपछि आफ्नो गाउँमा संक्रमणको छाया पर्न नदिन रोङ्गेक ग्राम पञ्चायत युनिटभित्र पर्ने दिछेनलिङ, दोकान डाँडा, माने डाँडा र रोङ्गेक जेल फाटकका सचेत जनताले अपरिचित र नौलो मान्छेलाई गाउँमा ढिम्किन नदिने अठोट गरेका छन्। त्यति मात्र नभएर अनेक निहु गरी कुदिरहेका गाडीलाई पनि ब्रेक लगाइदिएका छन्। स्थानीय युवा समाज, सामाजिक संस्था, सेल्फ हेल्प ग्रुपका सदस्यहरूले ठाउँ ठाउँमा चेक पोइन्ट बनाएर निगरानी राखिरहेका छन्। आगामी 1 अगस्तसम्म यो नियमलाई कठोरतापूर्वक अवलम्बन गर्ने र गाउँमा नयाँ मान्छे आए खुट्टा टेक्न नदिने स्थानीय पञ्चायत सदस्य रिन्जिङ दोर्जी भोटियाले बताएका छन्। गाउँका मानिसहरूलाई पनि जरुरी काम बिना यताउता हिँडडुल गर्न नदिने नियम बनाइएको छ। दक्षिण जिल्लाको नाम्चीबाट पनि कोरोना भाइरस पोजिटिभ मामिला भेटिएपछि संक्रमण फैलिन नदिन जिल्लाका विभिन्न स्थानहरूलाई कन्टेनमेन्ट जोन घोषित गरिएको छ भने प्रशासनद्वारा कन्टेनमेन्ट जोन घोषित गरिएको मिराज बिल्डिङ र वरपरका परिसरलाई आज सेनिटाइज गरिएको छ। यसैगरी नाम्ची बजारलाई पनि आज नियम र दिशानिर्देश बमोजिम पूर्ण रूपमा सेनिटाइज गरियो। स्मरण गराइन्छ, गत 25 जुलाईको दिन नाम्ची जिल्ला अस्पतालकी एक महिला स्वास्थ्यकर्मीको रिपोर्ट पोजिटिभ आएपछि सुरक्षाका प्राथमिक उपाय अपनाउँदै नाम्ची वरपरका स्थानहरूलाई कन्टेन गरिएको छ। चिन्मय मिसन सिक्किम केन्द्रले चौथौदेखि दशौं श्रेणीसम्मका विद्यार्थीहरूलाई लक्ष्य गरेर वाट्सएप ग्रुप मार्फत चिन्मय बाल विहार समूह सुरु गर्ने पहल गरेको छ। विद्यार्थीहरूमा स्कुले शिक्षा बाहेक नैतिक शिक्षा, स्वास्थ्य, अध्यात्म र इतिहासबारे जानकारी गराई एक दक्ष जनशक्ति तयार गर्न चिन्मय मिसनले यो अभियान सुरु गरेको हो। यस संस्थाले वाट्सएप ग्रुप मार्फत प्रत्येक दिन बिहान प्रार्थना, ध्यान, योग, आध्यात्मिक विकास, देशका विभिन्न चाडपर्व र त्यसको महत्त्व, भारतीय प्राचीन विज्ञान, इतिहास, संस्कृति, परम्परा लगायत अन्य सृजनात्मक गतिविधिहरूबारे जानकारी गराउने भएको छ। सिक्किमका कुना कन्दराहरूबाट पनि विद्यार्थीहरू यस कार्यक्रममा जोडिन सक्नेछन् भने 29 जुलाईमा यसको प्रवेशको अन्तिम मिति तोकिएको छ। 1 अगस्तदेखि यसको विधिवत शुभारम्भ हुने चिन्मय बालविहार ग्रुप सिक्किमका समन्वयक तारा प्रसाद ढुङ्गेलले एउटा प्रेस विज्ञप्ति मार्फत जनाएका छन्। यस कार्यक्रममा जोडिनका निम्ति अभिभावकहरूलाई 9921869139 र 6297245627 मा सम्पर्क गर्न आग्रह गरिएको छ। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् समिट टाइम्स।